निर्वाचन पछि बनेको यो मन्त्रीमण्डलले शान्ति सुरक्षा कायम गर्ने जस्तो हरेक सभ्य सरकारको प्राथमिक कर्तव्य पनि पूरा गर्न सकेन। प्रशासन यन्त्रको पुनर्गठन र सुधार गर्ने नाउँमा भएका मनमानी कार्यवाहीहरूबाट प्रशासन यन्त्र नै ठप्प बन्द हुने अवस्थामा पुगेको सबैलाई थाहै भएको कुरा हो। जनताको पीर मर्का र बाधा जस्ताको तस्तै रह्यो। जनताको दुखी दरिद्र हालतपट्टि यो मन्त्रीमण्डलको ध्यान सम्म पनि गएन।
पर्यटन विकासका प्रशस्त सम्भावना जस्ता मुलुकमा विद्यमान स्रोत र साधनलाई नेपाल र नेपालीको हितमा परिचालन गरी शान्ति, सुरक्षा, स्थिरता र विकास चाहना राखेर प्राप्त हुने कुरा होइन। यी कुराहरूलाई प्राप्त गर्ने र संरक्षण गर्ने क्षमता हामीमा हुनु जरुरी छ।
मुलुक गरिब छ, हाम्रो मुलुक किसान छ, जसले किसानको भलाइ गर्दछ, हलो जोत्ने मान्छेको भलाइ गर्छ, जसले गाउँलाई सिँगार्छ, गाउँमा बस्ने मानिसहरूलाई को भलाइ गर्छ, त्यही समाजवादी हो। हामीहरूको हाम्रो समाजवाद भनेको गाउँका जनताको भलाइ जुन नीति र कार्यक्रमले हुन्छ, त्यही नीति चाहिँ नि हाम्रो दृष्टिमा समाजवादी नीति र कार्यक्रम हो। हामी गाउँले हौँ, गाउँका जनताको सेवा गर्ने।
हामी मृत्युदेखि डराएर हिजो पनि हामी कुना पसेका होइनौँ। मृत्युदेखि डराएको भए झापाको सङ्घर्षको सृष्टि हुने थिएन। मृत्युदेखि डराएको भएदेखि तानाशाहलाई, त्यो बादशाहलाई घोडाबाट खसाल्नको निम्ति कठालो समात्ने आँट गरिने थिएन। त्यसो हुँदाखेरि मृत्युको परवाह छैन मित्रहरू हो। मुलुकको भविष्य निर्माण गर्नको निम्ति, राष्ट्रको स्वतन्त्रता र अस्मितालाई जोगाउनको निम्ति, जनताको भाग्य र भविष्यलाई सुन्दर बनाउनको निम्ति तुच्छ जीवन दिनुपर्छ भने हाम्रो पार्टी त्यसको निम्ति सबभन्दा अग्रणी भएर जानेछ।
During these 33 months of time, what we found him to be very arrogant, irresponsible, and not pursuing the spirit of democracy. Besides that, he always sold out so many things to India, and he acted as an anti-national also. So because of these reasons, we had been demanding his resignation for a long time.
का नेताहरू जो राजासँग कुरा गर्न गएका, हाम्रो डाक्टर रमन रेग्मीजी नेपाली राष्ट्रिय कङ्ग्रेसको तर्फबाट अनि प्रजा परिषदको तर्फबाट चाहिँ टङ्कप्रसाद आचार्यजी र नेपाली कङ्ग्रेसको तर्फबाट विश्वेश्वर प्रसाद कोइरालाजी। अब तिनीजना विद्वान बडो योग्य मान्छेहरू हुन्। उनीहरूले भने एकै मुखले बनाएको सरकार कहाँ भने नर्वे, स्विडेन, डेनमार्कमा त राजतन्त्री छ, तर त्यहाँ चाहिँ संविधान चाहिँ जनताले दिएको। यो चाहिँ सरकारले यस्तो कुरा उठाइ बक्सुनुहुन्न, किनभनेदेखि सारा जनताको सामान्य सरकारले पनि यो चाहिँ राजा महेन्द्रको पालोको सरकारले पनि कबुल गरी बक्स्याएको थियो, सबलाई भनेको थियो कि जे भए तापनि अन्तर्राष्ट्रिय।